बसिरहेको दिदी।
ए सन्चै छस् अनि?
अँ, म त सन्चै छु।
अँ साँच्चै मनकला, तेरो त बच्चा जन्माउने समय पनि आइसक्यो होइन र?
अँ दिदी, अब त 2 महिना मात्रै बाँकी छ।
ए।
अनि दिदी, तैँले त म बच्चा जन्माउने बेला आउँछु तेरो घर भनेकी थिइस्, आउँदैनस् कि के हो?
आउँछु आउँछु, एक दुई दिनपछि आइहाल्छु नि। मेरो बहिनीले बच्चा जन्माउने रे, अनि म नआउने कुरा हुन्छ र?
ए ल ल दिदी, 1-2 दिनमै आइज है।
हुन्छ।
ल ल, अहिले मैले फोन राखेँ है।
ल ल।
ओ अलिसिना, मैले मेरो खर्चको लागि म सुन्ने ठाउँमा पैसा राखेको थियो, त्यो पैसा तैँले किन निकालेछ भन् छिटो।
ओ, मैले तपाईँको पैसा निकालेकै हो, तर तपाईँलाई सोधिनँ, मलाई माफ गरिदिनु होला। मलाई आज अलि चटपटे खानु मन लागेको थियो, त्यही भएर तपाईँको पैसा निकालेँ कि। आफ्नै बुढाको पैसा निकाल्दा पनि बुढीलाई यसरी कुट्छन् र?
पिट्ने मात्र होइन, आइन्दादेखि उपरान्त तैँले मेरो पैसामा हात लाउने कोसिस गरिस् भने म तेरो हात खुट्टा भाँचेर फालिदिन्छु, बुझिस्? र रह्यो अधिकारको कुरा, श्रीमानको पैसामा श्रीमतीको अधिकार नहुने होइन, हुन्छ, तर जे कुरा पनि सोध्ने बानी गर।
यसमाथि मेरो केही गल्ती छैन बुढा, मैले आजसम्म सबै कुरा हजुरलाई सोधेकी त थिएँ नि, फेरि हजुर आज सुतिराख्नु भएको थियो, त्यही भएर हजुरको निद्रा खराब होला भनेर त नसोधेकी हुने। श्रीमान श्रीमती भइसकेपछि सबै कुरा सोध्नुपर्छ भन्ने पनि त छैन। यति पैसा निकाले भन्दैमा हजुरले मलाई यसरी कुटपिट गर्नुपर्छ र? म मात्रै भए त हजुरले मलाई कुटेर पिटेर मारे पनि केही फरक पर्ने थिएन। मेरो पेटमा हाम्रो सन्तान हुर्किरहेको छ, मेरो त माया छैन छैन हजुरलाई, यो सन्तानको पनि माया रहेन रहेछ है।
मलाई मेरो सन्तानको माया नभएको होइन, होइन तेरो पेटमा बच्चा छ भन्दैमा तैँले यो घरमा मनमर्जी गर्न पाउँछिस्?
आज मैले 500 रुपियाँ के निकालेकी थिएँ, हजुरले त घरमा तहल्का मचाउनु भयो है।
तहल्का त मसँग परिहाल्यो नि, नचाहिँदो काम गरेपछि। अब त धेरै मेरो मुखमा लाएर बसिँदैन, बुझ।
रगत। ए भगवान, यति धेरै रगत बगिसक्यो रहेछ, मेरो बच्चालाई कतै केही त भएन।
छोरी सुन त, तेरो दाइले त भाउजू सुत्केरी हुने बेलाको वास्तै गर्दैन। तेरो दाइले त भाउजूलाई हेरेन हेरेन। हामीले अलिअलि भए पनि सुत्केरी खर्च किनेर ल्याएका छौँ, पुगेन भने फेरि पनि किनमेल गरेर ल्याउनु पर्छ। भाउजूलाई राम्रोसँग हेर्नुपर्छ है छोरी।
हो नि आमा, दाइले त हेर्नु भएन भएन, हामीले पनि यो अवस्थामा भाउजूलाई हेरेन भने गाउँ समाजले हामीलाई नराम्रो भन्छ।
भाउजू, हजुर यहाँ यसरी बाहिर किन बस्नुभएको छ? फेरि तपाईँलाई थाहा छँदैछ यो गाउँ समाजले हामीलाई कस्तो नजरले हेर्छ भन्ने कुरा। फेरि कुनै गाउँलेहरूको हजुरमाथि केही नजर लागेर हजुरको पेटमा भएको सन्तानलाई केही तलमाथि भयो भने? त्यसैले भाउजू यहाँ बाहिर नबस्नुहोस्, भित्रै गएर बस्नुहोस्।
भयो बाबु, म भित्र जाँदिनँ। मलाई यो गाउँ समाजको भन्दा पनि तपाईँको दाइको नजर लागिसक्यो। मलाई यदि केही भइहाले पनि यो गाउँ समाजले गर्दा होइन, तपाईँको दाइले गर्दा हुनेछ। अब हेर्नुहोस् न, बिहान मैले हजुरको दाइलाई नसोधेर दाइको सिरानीबाट 500 रुपियाँ झिकेकी थिएँ। मेरो 500 रुपियाँ किन झिकिस् भनेर मलाई कुट्नुसम्म कुट्नुभयो। मेरो पेटमा धकेर भुइँमा पनि पछार्नु भयो। कतै मेरो बच्चालाई केही त भएन नि बाबु?
ए भनेपछि भाउजू हजुरलाई दाइले शारीरिक यातना त दिन्थ्यो दिन्थ्यो, हुँदा हुँदा आज पेटमा भएको बच्चामा समेत हान्न पुग्यो। होइन, त्यसलाई आफ्नो बच्चाप्रति अलिकति माया दया भन्ने छैन कि क्या हो?
ओ बाबु, हजुरको दाइलाई म र यो बच्चा कसैको पनि माया छैन। यदि म र यो बच्चाको माया भएको भए मेरो पेटमा बच्चा छ भन्ने थाहा हुँदाहुँदै मलाई यस्तो रगतै निस्किने गरी किन कुट्नुहुन्थ्यो होला र? बरु सुन्नुहोस् न बाबु, मलाई त जहाँसम्म लाग्छ कि म र मेरो पेटको बच्चा यो घरमा बसेर सुरक्षित छैनौँ। म स्वास्थ्य चौकीसम्म गएर एकचोटि चेक गरेर आउँछु। र मलाई त कता कता डर लागिरहेको छ बाबु। अघि तपाईँको दाइले मलाई पिट्ने बेला जोरसँग पिट्नु भएको थियो, कतै मेरो पेटको बच्चालाई केही त भएन?
त्यही त भाउजू, बरु हजुर छिट्टै स्वास्थ्य चौकी गइहाल्नुहोस् र चेकअप पनि गराउनुहोस्। त्यसपछि भाउजू यो घरमा हजुर नआउनुहोस्, हजुर माइतमै जानुहोस्। यो घरमा भन्दा हजुर उतै सुरक्षित हुनुहुन्छ। बरु बाबुले घर छोडेर जानुहोस् भन्नुभयो भनेर हजुरले कति पनि मन नदुखाउनुहोस् भाउजू, किनकि मैले हजुरकै फाइदाको लागि भनेको छु। हजुर माइतमै बस्नुहोस्। जुन बेला हजुरको बच्चाले जन्म लिन्छ नि, त्यसपछि मात्र आफ्नो घर सम्झेर यहाँ आउनु होला।
माइत गएर बस्नुहोस् भाउजू त भन्नुहुन्छ। मैले यति कुटाइ, यति हेला, यति यातना सहेर यो घरमा बस्दा त हजुरको दाइले कहिल्यै राम्रो मान्नु हुँदैन भने मैले यो बच्चालाई माइतमा जन्म दिएर फेरि यो घरमा फर्केर आएँ भने हजुरको दाइले मलाई के सोच्नु होला बाबु, भन्नुहोस् त।
म त के भनौँ र भाउजू, सायद श्रीमानले धेरै दुःख कष्ट यातना दिँदाखेरि घर गरेर खान्छु भनेर बस्ने महिलाहरू सायद कमै मात्र हुन्छन्। तपाईँ पनि त्यो महिला पर्नुहुन्छ भाउजू, जो कि मेरो दाइले हजुरलाई जति दुःख कष्ट दिँदा पनि यही घरमा सहेर बस्छु भन्नुहुन्छ। सायद हजुरको ठाउँमा अरू कुनै महिला भइदिएको भए यो घर उहिले छोडेर गइसक्नुहुन्थ्यो होला। तर भाउजू हजुर मेरो दाइदेखि एक महिना मात्रै टाढा हुनुहोस् त, मेरो दाइ धेरै पछुताउनेछ।
खै के पछुताउनु होला र बाबु? जुन समयमा जुन चिजको महत्त्व बुझ्न सकिँदैन नि, त्यो चिज गुमाइसकेपछि पछुताएर पनि के गर्नु?
त्यही त भाउजू, अब मैले देखेको अनुसार त हजुर माइत गएको राम्रो हुन्थ्यो। साँच्ची अघि हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो, बरु भाउजू हिँड्नुहोस्, हजुर रुममा जाउँ।
भयो बाबु, हजुर जानु पर्दैन, यी नजिकै त आऊ, म गएर आइहाल्छु।
ल त भाउजू, हजुर राम्रोसँग गएर आउनुहोस् है।
हुन्छ बाबु।
हिँड्नुहोस् साथ।
यस्तो बेलामा त भाउजूलाई दाइले सेवा गर्ने हो, दाइ गोजिलो नभएपछि मैले सेवा गर्नु पर्यो। फेरि भाउजू भनेको आमा सर भन्छन्, के गर्ने, बिचारी मेरो भाउजूले साह्रै दुःख पाएछिन्।
छोरा, म यो के देख्दैछु अन? भाउजू खोइ त, तँ पो भाँडा माझ्दैछस् त।
आमाले पनि कस्तो कुरा गर्नुभएको, अब सधैँ भाउजूले मात्रै भाँडा माझ्नुपर्छ भन्ने छ र?
हो आमा, दाइले ठिक भन्दै हुनुहुन्छ। हामीले सहयोग गर्ने भनेको यस्तो बेलामा त हो नि, नभए त अघि पछि भाउजू आफूले त गर्नुहुन्थ्यो नि।
छोरी, मैले बुहारीलाई सहयोग नगर भन्न खोजेकी होइन। घरमा तीन तीनजना आइमाई भएर पनि छोरो मान्छेले भाँडा माझ्दा भोलि बिहान गाउँलेले के भन्लान् भनेर मात्रै यसो भनेको हो।
आमा, हजुरले यो समाजले के भन्ला भनेर नभन्नुहोस् न, फेरि हामीले समाजलाई सेवा गर्ने होइन। अब घरमा दुई जिउकी भाउजू हुनुहुन्छ, हामीले भाउजूलाई पो सहयोग गरेको हो त, दुनियाँको कुरा किन सुन्नु पर्यो हामीले? तपाईँलाई थाहा छ आमा, आज दाइले घरमा कति अन्याय गरेको रहेछ भन्ने कुरा?
अन्याय रे छोरा, के अन्याय गरेर तेरो दाइले फेरि?
तपाईँ सुन्न चाहनुहुन्छ आमा? दाइले भाउजूलाई दिनरात मार्ने पिट्ने त गर्थ्यो गर्थ्यो, हुँदा हुँदा भाउजूको गर्भमै हानेछ। बिचारी भाउजू सकि नसकी स्वास्थ्य चौकी जानुभएको छ। होइन आमा, त्यो दाइ पनि कति अबुझ हुन्छ हँ, कति निर्दयी मन हो त्यसको। अरूकी श्रीमतीले जस्तै गल्ती गर्दै हिँडेको भए पो दाइले पनि ठिकै गर्यो भन्नुहुन्थ्यो, तर भाउजूको त्यस्तो केही गल्ती देखिँदैन। त्यसले त्यस्तै भाउजूमाथि किन त्यस्तो व्यवहार गर्छ हँ?
छोरा, सोच्न त मैले पनि सोध्छु छोराले किन त्यस्तो व्यवहार गरेको होला बुहारीलाई भनेर, तर के गर्ने बाबु, जति सम्झाउँदा नि मान्दैन त्यसले। कि सबैजना सँगै भएर पो सम्झाउने हो कि के गर्ने के गर्ने?
खै आमा, हाम्रो दाइले के बुझ्नुहुन्छ र? दाइले सम्झाउनु र भैँसीको कानमा मुरली बजाउने भनेको उस्तो उस्तै हो।
आमा, बहिनी, यिनी कुराहरू छोडिदिउँ, मैले बरु भाँडा माझिसकेको छु, यो लगेर भित्र जाँदै गर्नु हजुरहरू। ल आमा लिनुहोस्, म बाहिरतिर गएर आउँछु है मकै बारीमा।
होइन मनकला, यो बाजा जत्रो पेट बोकेर कहाँ जान लागि त?
म जहाँ गए पनि हजुरलाई के भयो र? स्वास्थ्य चौकी जान लागि म।
स्वास्थ्य चौकी रे? होइन है, किन जानु पर्यो तँलाई स्वास्थ्य चौकी?
स्वास्थ्य चौकी किन जान्छन् र? हुन त अब तपाईँ जस्तो मान्छेलाई के थाहा, बिहान हजुरले कुट्दा मेरो रगत बगेको थियो, कतै हाम्रो यो बच्चालाई असर पर्यो कि भनेर चेक गर्न जान लागि म।
ए भनेपछि त स्वास्थ्य चौकी जान लागि पर्दैन स्वास्थ्य चौकी जानलाई होइन है? त मात्र बच्चा जन्माउनु भएको छिस् र त जस्तो महिलाले त यो गाउँमा अरूले पनि घरमा बच्चा जन्माएका छन् त, तँलाई मात्र स्वास्थ्य चौकी चेक गर्न किन जानु पर्यो? बरु सुन, अबदेखि तैँले स्वास्थ्य चौकी जाने, यता जाने उता जाने यिनी सपनाहरू सब देख्न छोड। अब तैँले बच्चा घरमै जन्माउनुपर्छ, बुझिस्?
हजुरलाई त म र यो मेरो पेटमा भएको बच्चा कहिले मरिदियो हुन्छ जस्तो लागेको छ है। माया भए पो स्वास्थ्य चौकी जा चेक गर भन्नुहुन्थ्यो त। तपाईँलाई माया नै छैन, किन जा भन्नुहुन्थ्यो र? तपाईँले मलाई स्वास्थ्य चौकी जान रोके पनि म जान्छु र यो बच्चालाई के असर भएको छ कि छैन चेक गराएर आउँछु। छोड्नुहोस् मेरो बाटो।
एकछिन पक, तँलाई स्वास्थ्य चौकी जानु बाँकी। अब त गर्दा गर्दा तैँले मलाई हात उठाउनु थालिस्। तँलाई त खुब जान्छस् स्वास्थ्य चौकी जान्छस्? जान्छस्? तँलाई मैले कतिचोटि भन्ने स्वास्थ्य चौकी नजा भनेर, तर मानेन तैँले र तैँले मेरो बेइज्जत गर्न खोजे कि? मेरो यो पेटको बच्चालाई फेरि मार्दिन पर्छ फेरि। स्वास्थ्य चौकी जाने बाँकी खुर्क लाएर घर हिँड, हिँड घर हिँड भने हिँड्न आइज, आइज छिटो।
आमा, हाम्रो दाइले जहिले पनि जेठी भाउजूलाई किन यसरी दुःख दिनुहुन्छ होला है?
त्यही त अनि छोरी, बुहारीलाई दुःख मात्रै दिन्छ, फेरि रात दिन पिटिरहन्छ। अनि बच्चालाई तलमाथि केही भइहाल्यो भने गाह्रो हुने त उसलाई त हो नि। बुहारीलाई पिटेको पिटै गरेपछि तीमाथि गाउँलेले के भन्छन्?
गाउँ समाजले के भन्छ भन्ने कुरा त त्यो पछिको कुरा हो। बरु दाइले भाउजूप्रति गर्ने व्यवहार पछि भाउजूको आमाले थाहा पायो भने के हुन्छ सोच्नुहोस् त।
के सोच्नु र छोरी, हामीले त सोच्नु पर्ने त तेरो दाइले हो नि। भाउजूलाई कुट्न नपर्ने हो। अनि भाउजूको बच्चालाई अनि बुहारीलाई सहित तलमाथि केही भइहाल्यो भने मुद्दा लाग्ने, केस लाग्ने त त्यही छोरालाई त हो नि छोरी। त्यही दिदी आएको बेला नि छोरो ठुलेले बुहारीलाई कुटपिट गर्यो भने तिनकी दिदीले के सोच्लिन् त?
त्यही त नि आमा, मैले पनि सुनेको थिएँ आज भाउजूको दिदी आउँदै हुनुहुन्छ अरे। त्यही माथि आज दाइले भाउजूलाई कुटेर थलो पार्नु भएको छ। फेरि यो कुराहरू भाउजूले आफ्नो दिदीलाई सुनाउनु भयो भने घरमा ठुलै झगडा हुन्छ जस्तो छ आज आमा।
आ छोरी, छोडिदे त्यो सब कुरा। आफूले खनेको खाल्टोमा आफै जाकिन्छ भन्छन्, जेसुकै होस् तिनीहरूलाई।
ए सोल्टिनी।
नमस्ते।
आमा हेर्नुहोस् न, हामी कुरा गर्दा गर्दै सोल्टिनी पनि ठ्याक्कै आएछ।
नमस्ते।
सोल्टिनीको कस्तो आयु लामो है। बस न सोल्टिनी।
पिरा देऊ न छोरी। नानी, तपाईँको बारेमै हामी त कुरा गर्न लागिरहेका थियौँ, तपाईँ त कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुग्नु भयो। घरमा सबैलाई त सन्चै छ नि?
हजुर, सबैलाई सन्चै छ। अनि खै त बहिनी अनि ज्वाइँलाई देख्दिनँ त म यहाँ।
ए सोल्टिनी, भाउजू बाहिर जानुभएको छ, तै पनि कतै जानुभयो होला नि।
त्यही त नि सोल्टिनी, बहिनीको घर आउनु साथै बहिनीको मुख हेर्छु भनेको थिएँ, तर बहिनी नै घरमा रहेनछिन्।
नआत्तिनुहोस् न सोल्टिनी, हाम्री भाउजू घर छोडेर जानुभयो हो त, कतै बाहिर पो जानुभयो हो त। एकछिनमा आउनु भइहाल्छ नि। हुन त दिदी बहिनीको बिचमा यतिको माया त हुनै परिहाल्यो नि। के गर्नु, मेरो त दिदी बहिनी नै छैन, भएको त्यही दुइटा दाइ हुनुहुन्छ। मेरो पनि यदि दिदी भएको भए यत्तिकै माया हुन्थ्यो होला है।
दिदी बहिनी छैन भनेर निराश नहुनु न सोल्टिनी, म पनि त बहिनीको बच्चा नजन्मिउन्जेल म यहीँ बस्ने त हो। तपाईँले मलाई सोल्टिनी नभनेर दिदी भन्दा पनि हुन्छ नि। हुन्छ आमा। अनि खै त सोल्टीलाई त देख्दिनँ त मैले।
तपाईँको सोल्टी नानी बारीतिर गएछ, किन र? ठट्टा गर्नुलाई हतार भयो कि क्या हो?
होइन होइन, म भेटेर आउँछु नि उहाँलाई।
जानु पर्दैन सोल्टिनी, दाइ घरमा आउनु भइहाल्छ नि। त्यही पनि तपाईँ थाकेर आउनुभयो होला, एकछिन आराम गर्नुहोस्।
होइन होइन, म उहाँलाई भेटेर यसो केही कुरा गर्नु छ क्या। हस्।
होइन ठुल्दाई, दुई जुको भाउजूलाई यति साह्रो दुःख किन दिनुभएको?
होइन है मोती, यो हामी श्रीमान श्रीमतीको बिचको कुरा हो, यसमा तँलाई प्याच्च प्याच्च बोल्नु कुनै अधिकार छैन, बुझिस्? र हाम्रो घरायसी कुरामा तँलाई बोल्न के को मतलब? हेर, त पहिला पनि यसै गरेर बोलेको थिइस् र मैले तेरो दाँत झारिदिएको थिएँ। फेरि पनि यसै गरेर मेरो बिचमा तगारो बन्न आइस् भने तेरो अर्को दाँत पनि झार्न परोस्, बुझिस्?
दाई, म तपाईँहरूको बिचमा तगारो गर्न आएको होइन। तपाईँहरूको घरको मामला मलाई बोल्नु पनि छैन। कुरा यति मात्र हो कि दुई जिउको भएको भाउजूलाई यसरी दुःख नदिनुहोस् भन्न मात्र खोजेको हुँ।
भयो बाबु, उहाँलाई नसम्झाउनुहोस्। सम्झाएर बुझ्ने मान्छेलाई पो सम्झाउनु पर्छ त, नबुझ्ने मान्छेलाई सम्झाइराख्नु हुँदैन।
के रे के रे भनेपछि अब म यो समाजको अगाडि नबुझ्ने भयो होइन? तेरो नजना पनि नबुझ्ने भयो हो। उसो भए यो अबुझ श्रीमानसँग किन पछि पछि हिँडेको छिस् त? जान त यी बुझ्नेहरूसँग।
म यति बुझ्ने मान्छेसँग जाने भए तपाईँको हात यति कुटाइ खाएर तपाईँको साथमा बस्ने पनि थिएन। मैले त नसम्झाउनु बाबु पो भनेको हुँ। तपाईँलाई त राम्रो भनेको पनि नराम्रै छ, नराम्रोको त झन् के कुरा गर्नु।
ठिक भन्नुभयो भाउजू, तर दाइ यसरी दिनरात भाउजूलाई कुटेर तपाईँ राम्रो बन्छु भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँ यसै गर्दा समाजको नजरमा नराम्रो हुनुहुन्छ। सक्नुहुन्छ भने दाइ यस्तो बेलामा भाउजूको धेरै ख्याल गर्नुहोस्। यही नै तपाईँको धर्म हुनेछ अनि यही नै तपाईँको श्रीमानपतिको माया र आशा भरोसा हुनेछ।
हेर मोती, धर्म के हो पाप के हो त्यो मलाई थाहा छैन। र रह्यो मायाको कुरा, उसलाई मैले भरिपूर्ण माया दिएकै हो, तर मलाई जहाँसम्म लाग्छ उसलाई मेरो माया भन्दा पनि यो समाजको मायाको खाँचो छ। अनि त यिनीहरूको कुरा सुनेर मलाई अबुझ अनि नराम्रोसँगै बनाएछ होइन? तर केही छैन, त बेलुका मात्रै घर आइज न, त्यसपछि म तँसँग कुरा गरिदिन्छु।
के गर्नु भाउजू, दाइ यस्तै नै हो। तपाईँको कर्ममा दुःख पाउनु मात्रै रहेछ। जामुनिस म तपाईँलाई घरसम्म छोडिदिन्छु।
अनि बाँदरले खाएको हो कि मुसाले खाएको, सबै नाङ्गो बनाएको छ त यार।
सोल्टी, ए सोल्टी।
ए सोल्टिना,
हजुर?
हजुर पो आउनु भएको? आउनु न यतै।
अह, म त आउँदिनँ मकैबारीमा त, बरु तपाईँ माथि आउनुहोस्।
सोल्टिना, हजुरले कस्तो कुरा गर्नुभएको? अब मलाई भेट्न तपाईँ यहाँ आउनु भएको छ, म कसरी माथि आउने हो र? बरु हजुर त खबरै नगरी आउनुभयो त।
अनि आफ्नो बहिनीको घरमा आउन नि खबर गरेर आउनुपर्छ र।
पर्न त पर्दैन सोल्टिनी, अब बहिनीको घर सँगसँगै के थाहा भोलि गएर तपाईँको पनि घर हुन सक्छ त्यो।
सोल्टी, भोलि गएर त्यो घर मेरो हुन्छ हुँदैन कसलाई थाहा हुन्छ र? म त अब सोल्टीको मुख हेर्न मन लागेको थियो, हेरिहालेँ। अब म गएँ, बाई।
सोल्टिनाको कुरा पनि के हो के हो, अनि यी सोल्टिना पनि आगाको झिल्को जस्तो झिलिक्कै देखिने किन आएकी हुन्? यसो आइसकेपछि मिठो मसिनो गफ परेर गएको भए हुन्थ्यो। के भने के भने सोल्टिनी त। अब मकै पो यहाँ बाँदरले खायो कि केले खायो यार?
दिदी,
बहिनी,
दिदी,
बहिनी, बहिनी,
दिदी, त किन रोकी? त त अझ मलाई भेट्न पाउँदा खुसी हुनुपर्ने हो। यसरी रुनुहुन्छ त नरो न।
बहिनी, नरोएर के गर्नु?
पहिला माइत आउँदा कति मोटी थिइस्, अहिले दुब्लाउँदै गएकी छस्। किन नरुनु त म? नरु नरु।
दिदी, तैँले पनि कस्तो कुरा गरे कि? फेरि बच्चा पेटमा हुने बेला सबै दुब्लो हुन्छन्। बरु भन्, दाइ र आमालाई कस्तो छ? दाइ र आमा पनि मलाई भेट्न आउनु पर्ने हो के रे, आउनु भएन।
बहिनी, घरमा सबैजना सन्चै छन्। अनि यहाँ सबैजना आएपछि त घर कसले हेर्छ र? दाइलाई मैले जाम भनेकी थिएँ, दाइले तँ गएर आइज, बहिनीलाई म तिजमा लिन जान्छु भन्नुभएको थियो, त्यही भएर नआउनु भएको हो दाइ।
ए हो र दिदी, त तिजसम्म मसँगै बस्न। बरु मेरो श्रीमानले माइत जान दिनुभयो भने दिदी पनि सँगै जाम्ला। दाइलाई किन दुःख दिने हो र?
बुहारी, तिमीले तिजमा माइत जान्छु त भन्यौ, तिम्रो बुढाको हालत त्यस्तो छ, के तिमीलाई तिजमा माइत जान देला त त्यसले?
आमा, दाइले भाउजूलाई पठाए पठाउनुहुन्छ, नपठाए म जसरी भए पनि भाउजूलाई यो पालिको तिजमा म माइत पठाएरै छोड्छु।
काकी, तपाईँहरू माइत जाने नजाने कुरा गर्दै रहनु, तर तपाईँको छोरालाई सम्झाउनु होला, किनकि दुई जिउको श्रीमतीलाई बाटो बाटोमा लतार्दै कुर्दै बेइज्जत गर्दै हिँड्छ, तर सारा गाउँलेको अगाडि रमिता गर्दै हिँड्न चाहिँ नभन्नु होला। ल त काकी, म गएँ। भाउजू आफ्नो ख्याल गर्नु।
बुहारी, तिमी पनि भित्र हिँड।
अनि सोल्टिनी, तपाईँ पनि आउनुहोस्।
होइन है भाइ, फेरि कता सवारी तेरो?
दाइ, मेरो सवारी किन सोध्नुहुन्छ? बरु हजुरको सवारी कहाँसम्मको? घरमा त एकछिन पनि देखिनँ त मैले अघि।
किन भाइ, सधैँभरि म घरमा देखिनलाई के म बुहारी बनेर चुलो चौका गरेर बसु? हँ?
मैले त्यसो भन्न खोजेको होइन दाइ, किनकि हजुर पहिलाको जस्तो हुनुहुन्न र भाउजूलाई पनि पहिलाको जस्तो माया गर्नुहुन्न। हुँदा हुँदा बिहान त भाउजूलाई रगत निस्किने गरी पिट्नु भएछ। होइन है दाइ, भाउजू दुई जिउकी हुनुहुन्छ, तपाईँलाई अलिकति भाउजूको माया छैन?
छैन मलाई त्यसको माया साया। यदि मलाई त्यसको माया हुन्थ्यो भने मैले त्यसलाई बिहान रगत निस्किने गरी कुटेको थिइनँ। होइन भाइ, मैले तेरी भाउजूलाई कुट्दा तँलाई किन माया लाग्यो? ठिकै छ, यदि तँलाई माया लागेको छ भने जा गएर त्यसको मलमपट्टि गर।
दाइ, तपाईँले कस्तो कुरा गर्नुभएको? भाउजू हुन्, माया त लागिहाल्छ नि। अरू बेला त जेसुकै गर्नुहोस्, मार्नुहोस्, पिट्नुहोस्, कुट्नुहोस्, मलाई केही पनि मतलब छैन। अहिले त भाउजू दुई जिउकी हुनुहुन्छ, यो बेलामा तपाईँको आवश्यकता छ, तपाईँको माया चाहिएको छ भाउजूलाई। र दाइ, तपाईँले पनि यति कुरा याद गर्नुहोस्, श्रीमती भनेको सँगै सुत्नलाई मात्र होइन। आफ्नो श्रीमती दुई जिउको भएको बेला आफ्नो श्रीमानले हेरचाह गर्यो भने त्यो गुण श्रीमतीले कहिले पनि बिर्सिनन् रे। यो कुरा हजुरले बुझिराख्नुहोस्।
हरेक कुरा तैँले मलाई बुझाइराख्नु पर्दैन। हो, यदि तँलाई तेरो भाउजू त्यो धेरै माया लाग्छ भने तेरो भाउजूको स्याहार सुसार तँ आफै गर्न त। आखिर ऊ मभन्दा पनि तँसँग धेरै नजिक छ क्यारे।
दाइ, यो हजुरले बोल्ने शब्दभन्दा अझै बढी भएन र? आज आएर आफ्नै भाइमाथि यो के पाप बोल्दै हुनुहुन्छ? बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्ने गर्नुहोस्।
भाइ, यसमा सोच्नुपर्ने कुनै पनि कुरा छैन। फेरि मैले मात्र तिमीलाई यो कुरा भनेको होइन क्यारे, सारा समाजलाई थाहा छ तँ अनि तेरो भाउजू एकदम नजिक छ भन्ने कुरा। के थाहा तेरो भाउजू पेटमा हुर्केको बच्चा मेरो नभएर तेरो पनि त हुनसक्छ नि।
दाइ, यो तपाईँ के भन्नुहुन्छ? आज आएर भाइमाथि यस्तो पाप बोल्न तपाईँलाई अलिकति लाज लाग्दैन?
ए भनेपछि तैँले आज भाउजूको पक्ष ल्याएर आफ्नो ठुल्दाइमाथि हास्य मुछ्नु भएछ छैन? केही छैन भाइ, केही छैन।
मम्मी, हात मात्र होइन दाइ, यस्तै अन्याय अत्याचार गर्दै जानुभयो भने म के के गर्छु भन्ने कुरा राम्रोसँग थाहा छ।
मनकला, ए मनकला, होइन कहाँ छ तिमी? बाहिर आऊ त।
किन बोलाउनु भएको फेरि कुट्नलाई?
मनकला, कहाँ म तिमीलाई कुट्नलाई बोलाएको? हेर न, अब दुनियाँले श्रीमती कुट्यो भनेर मलाई सबैले हेपे। सुन न, अबदेखि म तिमीलाई कहिले पनि कुट्दैन, सधैँ माया गरेर राख्छु। हेर त, मैले तिमीलाई बिहान कुटेँ, साँच्चीमै मलाई माफ गरिदियो है। होइन, तिम्रो पनि खुन बगेको छ भनेर सुनेको थिएँ, म तिमीलाई हस्पिटलसम्म लगेर आउँछु, हुन्छ होइन है? हाँस एकचोटि, नरिस, हाँस हाँस ल होइन छ। खुब हँसेर जान्छु भनेर खुब खुसी भएको थिएन, अब झन् हस्पिटल हस्पिटल होइन, अब त सिधै माथि पुग्छस् माथि। दुनियाँ अगाडि मेरो तिमीले बेइज्जत गर्ने।